म भने भाषणै गर भने 1 महिनासम्म गरिदिउँला। म काङ्ग्रेसमा गाल गर्नु पऱ्यो 1 महिना, एमाले गाल गर्नु पऱ्यो भने 25 दिन, माओवादीकन गाल गर्नु पऱ्यो भने 15 दिन, त्यो अस्तिडा क्या स्वतन्त्र भन्ने रवि खबी क्या क्या भन्ने अनि ती सहकारीवाला तिनीहरूकन गाल गर्नु पऱ्यो भने 10 दिन। किनभने काङ्ग्रेस सबैभन्दा बढी सरकारमा गयो, उसले बढी गल्ती गरेको छ। एमाले चाहिँ थोकै कम सरकारमा गयो, उसले त्यति गल्ती गरेको छ। यहाँ गल्ती नगर्नेवाला कोही छैनन्, खलक्क उम्किने जा कोही छैनौँ हामी। आफू आफूले आफ्नो आफ्नो अनुहार हेर्नु, त्यही अनुहार हेरिकन त्यही अनुसारका कुरा गर्नु, त्यति गरेपछि सबै कुरा क्लियर हुन्छ, अरू कुरा केही थाहा छैन। जस्तो किउडीको एकजना भाइले अघि भनेको थियो किउडीको घरको बारेमा, त्यो घरको बारेमा पुरै मेरो जिन्दगी त्यहाँदै भाइ पछाल्नु कार्यकाल स्वाट्ट घर बनाउनुपर्छ भनिहालेँ। मैले त किउडीको त्यत्रो बस्ती 100 घर परिवार नयाँ घरहरू बनाइकन टबक्क घरबाट बसन्ना 5-5 लाख रुपियाँ घर पुर्याइदिउँला भने त यहाँ त झन् बर्बाद भयो। ऊ किउडीका गाउँ आउनु दिने नै भने अर्का वर्ष यहाँबाट पछाडि खुडा खुना किन आउन दिने नै हुँदा पनि किउडियालाई कोनो समस्या, वरिबाटो गोली गाउनु पनि फुट्दैन, घर रुपियाँ पनि आउँदैनन्, त्यही आउन दिनु हुँदैन भने पछि फेरि यहाँ सारा यस्तै गरी सबै किउडाले खेडी ए क्याकीले आउन दिँदैन भन्यो, क्याकीलाई भन्यो, यो घर हटिदिउँला भने त्यहीलाई भन्यो। म गाउँपालिका अध्यक्ष थिएँ भने किउडी स्कुल आउँदा 15 लाख रुपियाँ शान्ति मन्त्रालयबाट हालेँ त्यहीलाई भन्यो, तल सुपपुडा पुल हालिदिउँला भने त्यहीलाई भन्यो, सिँचाइ कुलो खजिदिएँ त्यहीलाई भन्यो, खानेपानी बनाएँ त्यहीलाई भन्यो, जरगाउँ खानेपानी बनाएँ त्यहीलाई भन्यो, हिङ्ग गरेपछि भने यो के भने मान्छेले सोझो बेलीको कुरा सबै भुलिहाल्ने अनि आजकै पढेको कुरा सम्झिन थाल्नुभयो भने त्यसले चाहिँ अन्यथा जान्छ। हामी सबैलाई आफ्नो आफ्नो बारेमा हामी सबै जानकार छौँ, को कस्ता हुन् त्यो सबैले तपाईँले पनि थाहा पाइरहेको। मेरो बारेमा मैले जति राम्रा कुरा गरे पनि निको भइया भित्ताउँदो हँदै हो। मैले चुनावको बेला पनि भन्दो यहाँका एमाले भन्ने जति छन् नि, ए रोखमणि छाप त आफ्ना पार्टीले हाल्नु हो, भोट त गोविन्दै मल्लमा दिन पाएले खुचिरहेको थियो क्या तपाईँले अस्तिका चुनाव थियो भने त्यो त्यही भएका कारणले जित्या हौँ, नत्र त कस्तो गठबन्धन गरिरहेको थियो। त्यसरी मान्छेले ठिक गर्ने गर्न ठिक, बेठिक गर्ने गर्न बेठिक भन्छन्। त्यसो भएको हुनाले बेली भए गरेका शिक्षा, स्वास्थ्य, कृषि, भेटनरी यी सबै कुरामा सडक, खानेपानी यी के के गरियो त्यो तपाईँहरूलाई थाहा छ। यहाँको स्कुलको बारेमा पनि तपाईँहरूलाई थाहा छ। तलडा पनि बनायौँ, अपडा पनि बनायौँ, अस्ति कहाँ त्यो पुरा प्रदेशले हालियो, अझ कहाँ गाउँपालिकामा दोष दिँदा भन्दा चाहिँ त्यो हाम्रो केही दोष निर्दोष केही छैन। यहाँ हेड सर यहीँ छन्, बेलीका हेड सर पनि छन्, आइका हेड सर छन्, छलफल गर्नु पऱ्यो भने बोलाउनु, कहिले एक रुपियाँ खाया पनि नै, एक शब्द सिफारिस पनि गरे नै, काँधै रुपियाँ हालिदिएछ, या कगरी स्कुल बनाया। यो सारा जिल्लाभरिका स्कुलका अध्यक्ष र विद्यालय व्यवस्थापन समितिलाई काम गर्ने जिम्मा दिए। यहाँ बलदेवजीले हुँदै हुँदैन त्यो अर्को समिति गठन गर्नुपर्छ भनेर खबर गरेका कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यहीँ पनि लफडा मचाहरू आज नै भोलि नै भन्दा भन्दै ढिला सोस्ती भयो, सामान ढुवानी गर्दै अर्को किसिमको नहुने दुर्घटना भयो, अप्रिय घटना भयो, त्यसले गर्दाखेरि समस्या भयो, त्यो फरफारक भएन। अझै हामीले मुद्दा गर्न खोजिया भए झन् लफडा हुन्थ्यो। हामीले त त्यो उम्काउन खोजिया हो, हामीले बदमासी गर्न खोजिया भए त्यो रकम चाहिँ सधैँका लागि बेरुजु रहन्थ्यो। 5 दिन लगाएर दिलवार भान्जालाई बोलाएर सारा सब तल अडिटरलाई राखेर यो जसरी पनि मिला यो घटना भया हो भनेर मैले चाहिँ भनिसकेपछि त्यो स्कुल फरफारक भएर अनि स्कुलको अडिट गर्न दानसिंहलाई पनि अडिट गर्न 2 वर्ष त्यही कारणले रोक्या हो। यी सबै कुरा हामीहरूले त यो सहजीकरण गरेका हौँला जस्तो लाग्छ। त्यसो भएको हुनाले यी बेलीका भयो गरेका कुरा यिनै हुन्। पार्टीका बारेमा छलफल गर्नुपर्ने भएपछि पार्टीका कार्यक्रममा कुरा गरौँला। आज हामी गाउँपालिकाको तपाईँहरूको गुनासो सुन्ने, हामीले केही कुरा त्यसको जवाब दिने, भोलिका लागि प्रतिबद्धता जाहेर गर्ने हिसाबले हामीहरूले आएका हौँ। तपाईँहरूले यी सूचना चाहिँ दिनुभएको छ। जहाँ खानेपानी छैन त्यहाँ बनाउनै पर्ने भएपछि बजेट यो वर्ष हालेको छैन भने असारमा खानेपानी पनि बनाउँला। स्कुलको समस्या हो भने त्यो पनि ठिकै योजना बनाउने बेला भएको छ। असारमा बजेट विनियोजन हुन्छ, गाउँपालिकाबाट लेखेर वडाबाट लेखेर दिनुहोला। मिटिङ बैठक पनि त्यही किसिमले गर्नुहोला। यहाँ समस्या चाहिँ समस्या छ, तपाईँहरूसँग सकिन चाहिँ सकिँदैन। हेर्नुहोस्, मिटिङ गरे पनि सकिँदैन, बैठक गरे पनि सकिँदैन। आए पनि वडा हग्ने आउन कि जस्तो लाग्दो, खेडी त सबै खेडिया हो। धेरैचोटि मिटिङ त गरेकै हौँ, म पनि स्थानीय हौँ, बेलीदै तमीसित लागेकै हौँ।
यही स्वास्थ्यका लागि सित्ती गरी लागिन, 5 चोटि मिटिङ गऱ्यौँ। आज तपाईँ सबै रोगिन लाग्ने यस्तरी यति नहजिया भए पर तिथि हजिया भए हुने थियो भन्ने तपाईँहरू सबैकन लागेको छ। यत्रो संरचना बन्ने यो ठाउँमा हुँदैन भन्ने कुरा भन्यौँ। एउटा दलबीले एक दिन कुरा निकालेको थियो, कोही कसैले कुरा निकालेन, कोही परि माला चौडो भन्दा, कोही गुवाडी भन्दा, कोही रुगिन भन्दा। अब यो यस्तै छ, जे भयो बनिहाल्यो। अब बेली बिग्रेका कुरा आज सच्याएर हुने कुरा पनि छैन। अझै योभन्दा पछिका योजनाहरू पनि त्यही किसिमले भविष्यलाई सम्झेर भविष्यमा बलियो हुने किसिमका योजना छान्नु होला। बेली जे भयो त्यसलाई गल्तीलाई अब सुधार गरेर अगाडि बढ्नेतिर लाग्नु होला। ओडाका लागि पनि पटक पटक छलफल भएको हो। हामीले सोझै लेखेर तोक्ने कुरा भन्दा पनि अघि रोगिनका कुरा गर्ने बेला भर ताली हान्नु हुँदो थियो, ताली हाने हवल रोगिन सहमति गरे भइगयो त, पर्सि सकाल चिठी पठाइदिन्छु म। एउटा नानो चिठी लेख्नु रोगिनमा हाम्रो सहमति भयो भनेर लेख्नु होला, हामी ठिक छ भनेर पठाइदिन्छौँ, त्यति नै हो। वडा कार्यालयका रुपियाँ आया छन्, अहिले 50 लाख छिए हप 3 नम्बर वडाउँदा हाले आयौँ। अँगा जग्गा पनि दिनु, वडा कार्यालयको सहमति पनि गर्नु, अँगा वडा कार्यालय बनाउने रुपियाँ पनि हालिदिन्छु। तपाईँहरू आफू सहमति गर्नुहोस्, जुगाको लडाइँ नगर्नुहोस्, भविष्यका लागि राम्रो ठाउँ छान्नुहोस्। सबै किउडीदेखि रुगिनसम्मका मान्छेलाई पाइक पड्ने उपयुक्त ठाउँमा राम्रो भयो राख्नुभयो भने बेली धुलाचौर गाउँपालिकाको अध्यक्ष के अरे गाउँपालिकाको केन्द्र बनाउँदै गर्दा तपाईँहरू सबैले गुनासो गर्नुभएको थियो, भूगोलको हिसाबले हुँदा पनि हो। तर आज गाउँपालिकाका बनेका भवन हेर्ने हो भने यहाँ बन्ने ठाउँ रहेछ त कहीँ? होइन, हामीले भविष्यलाई हेरेर भन्यौँ त्यति बेला, तर गाउँघरका सबै तपाईँ हामीलाई पनि तपाईँहरू सबैले के सम्झिनु भएको थियो भने परिउँदो फैतालाले धिमालले पर वैँची लगिए, डोरी हाल्ने हो भने त अब बिचे बराबर हुने त गुम्बाँदै हुँदो धुला चौडो हाम्रो डोरी हाल्ने भने अब बिचे हुन्छ। तर भूगोलले मात्रै होइन, भोलि भविष्यलाई त्यो वडा कार्यालय भनेको महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ नजिक स्वास्थ्य पनि हुनुपर्छ, भेटनरी पनि हुनुपर्छ, वडा कार्यालय हुनुपर्छ, विद्यालय हुनुपर्छ। यी सबै जनतालाई सेवा सुविधा पाउने, बाढी पहिरोले नलिने, एक मिटर अलि ओड्डो पुड्डो हिँडेर खासै केही फरक पर्दैन, एक आध घन्टा हिँड्दाखेरि केही समस्या हुँदैन। त्यसलाई राम्रो किसिमले तपाईँहरू बनाउनु होला। र आजसम्मको कुरा त्यो हो। अब भोलिका लागि अब गाउँपालिकाले मेरो दोस्रो कार्यकालमा गर्ने भनेको बेली हामीले बाटो बनायौँ, स्कुल बनायौँ, पूर्वाधारका कुराहरू गऱ्यौँ। अब सकिन्छ भनेपछि हामी चाहिँ सानातिना उद्योगहरू सञ्चालन गरेर मान्छेलाई रोजगारीका अवसर सिर्जना गर्ने। हिजो बोट बिरुवा दियौँ, चामल दियौँ, तपाईँहरूले यहाँका मान्छेले पक्कै पनि फलाउनु भएको छ जस्तो लाग्छ। त्यो स्याउलाई प्रशोधन गर्ने, त्यो चिनु कागुनु प्रशोधन गर्ने, त्यो सिमी मासलाई प्रशोधन गर्ने, त्यो सिस्नुलाई प्रशोधन गर्ने, त्यो प्रशोधन गर्ने उद्योगहरू सकेसम्म यहीँ गाउँमै सञ्चालन गर्ने, ती मेसिनहरू किन्नुहुन्छ भने त्यसको लागि अब आगामी वर्षदेखि हामीहरू अनुदानको कुराहरू राख्छौँ। तपाईँहरू मेसिन ल्याउनुहोस्, यहीँ प्रशोधन गर्नुहोस्। चिनु किन्ने मान्छे चिनु हामी किनिदिन्छौँ, तपाईँहरूको कागुनु हामी किनिदिन्छौँ, सिमी हामी किनिदिन्छौँ, मास हामी किनिदिन्छौँ। उत्पादन गर्नुहोस्, आलु उत्पादन गर्नुहोस्, तरकारी उत्पादन गर्नुहोस्। किउडीदेखि यहाँसम्म जडीबुटी पनि छ। यसरी लाग्नुहोस्, हामी उद्यमी बनौँ। अब सधैँ राज्य देला खाउँला मागौँला, परदेश देला, सङ्घ देला, माननीय आउला देला, गाउँपालिका अध्यक्ष आउला देला भन्नुभन्दा पनि 50 रुख ओखर लाउने मान्छे दाँते ओखर लायो भने मलेसिया जानुपर्छ। 100 बोट स्याउ त स्याउ रोप्नुभयो र स्याउ बिक्री गर्न थाल्नुभयो भने अनि त्यो मान्छेले कतार जानुपर्छ, जापान जानुपर्छ। 100वटा भेडा पाल्नुभयो भने त्यो मान्छेले साउदी गएर साउदीका भेडा चराउन जानुपर्छ। विदेशबाट आएका कोही साथीहरू छन् भने सोध्नुहोस् त उहाँ के काम गर्नुहुन्छ। उहाँ गएर ज्या काम पनि गर्नुहुने, आफ्ना घर केही गर्नु नहुने, कस्ता नेपाली भयौँ क्या हामी। आफ्ना देश नबनाउने अर्का देश बनाउन जाने, घैँटी सप्पल बजाउने इन्डिया जाने, यहाँ आफ्नो बाटो खन्न हामी तयार नहुने। उहाँ इन्डिया बनाइआउने, अब खलखलाँदा उभा आउने, पर मलेसिया बनाइआउने यहीँ आउने, जापान बनाइआउने यहीँ आउने। अहिले अमेरिकाले सबै पुडा जाऊ भनेन, भोलि उहाँ गइआकन रातारात खेदड्नेवाला छन्। अरूका देशमा बसेर केही हुनेवाला छैन। अब तपाईँहरू हामीहरू हाम्रा छोराछोरीलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो र गाउँमै उत्पादनतिर लाग्नु पर्यो। हाम्रो रैथाने बाली उत्पादन गर्नेतिर लाग्ने, फलफुल उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने र त्यसलाई बजारीकरण गर्ने, प्रशोधन गर्ने मिल कारखाना कल कारखाना ठुला होइनन् कि साना एक परि रुद्र पाण्डेले ल्याएको छ। तपाईँहरू कोही तयार हुने भएपछि चिनो बढी उत्पादन हुने भए गएर ल्याए हुन्छ। चिनो र कागुनु पिस्नु कुट्ने यतै छ, यो पुरै टेबल जस्तो पनि छैन, यति देउडा फुरु फुरु कागुनीका असाध्यै राम्रो चामल निकाल्दो, हपिउँदो खन्या बराबर बराबर चामल फाल्दो, एकाउँ भुस फाल्दो, खरखर खरखर एकाउँ चिनो हाल्यो, तैँले भुस एकातिर चामल एकातिर।
त्यसरी अहिले सानो मेसिनहरू छन् प्रत्येक ठाउँमा, एकै कुवाडीमा राखेर यहाँको सबै चिनो प्रशोधन गरेर प्याकिङ गऱ्यो भने हामी किन्छौँ गाउँपालिका, यहीँ मान्छेहरू यहीँ आउँछ। त्यसरी हामी अब उद्यमी बनौँ, व्यवसायी बनौँ, पशुपालन गरौँ, खेती किसान गरौँ, यतैतिर लाग्यौँ भने हाम्रा बालबालिकाको भविष्य यसैसँग छ। त्यसका लागि गाउँपालिका पनि लाग्छ, व्यक्तिगत रूपमा म लाग्छु, तपाईँहरू पनि लागिदिनुहोस्। हामीहरू राम्रो काम गर्नका लागि अब राजनीतिक पूर्वाग्रह राखेर धेरै छुच्ची पाल्ती गर्नेतिर नलाग्नुहोस्, यही कुरा मैले अनुरोध गरेँ। सबैभन्दा बढी लड्ने र लडाउने हामी फैतालै हौँ। विकास गर्ने बेला त्यति झगडा भएको काहीँ रेकर्ड हुँदैन, हामीहरू गर्दैनौँ सकेसम्म। कोही अजवारले गर्यो, कोही रङ्गबहादुरले गर्यो, कोही मैले गरौँ। अझै राम्रो काम गरे उहीँ भाषण आषण गर्ने बेला अन्त्य यहाँ आउने बेला तपाईँ यहाँ लपाक्नलाई भन्दा म त अनौठो निको गरेस् पनि भन्दा, अझै निको गरिएका म पनि भन्दा यो ठिक गर्नुभयो अङ्कल भन्छ, क्या मुख पाक्ने क्या, केही बिग्रँदैन। राम्रो गरिआएको राम्रो भन्ने, नराम्रो गरिआएको नराम्रो भन्ने, रुगिनाल नदापाटी झगडिने, डाँडाबाडी गैराबाडी झगडिने, यो सानातिना कुरामा मनमुटाव गर्ने कुरातिर लाग्नुभयो भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ, हामी अझै पछाडि धकेलिन्छौँ। त्यसो भएको हुनाले तपाईँ हामी सबै मिलौँ। मुख्य कुरा तपाईँहरू गाउँका मान्छे मिल्नुहोस्, सानो सानो कुरामा विरोध विवाद गर्नुभन्दा पनि हामी सबै मिलेर अगाडि जानुपर्छ। अर्को कुरा, जोसँग अलि बहुमत छ, अल्पमत हुने मान्छेले यसको बहुमत छ भन्ने पनि सम्झिनुपर्छ। बहुमत हुनेले भोलि यिनीहरूको बहुमत बन्ने हो, हामी त्यही अल्पमतमा पर्ने हो भन्ने कुरा पनि सम्झ्यौँ भने, यति दुईवटा कुरा सम्झियो भने सहमति हुन्छ। यसरी तपाईँ हामी अगाडि लागौँ भन्ने कुरा यहाँहरूको माझमा राख्दै अझै मैले अलि लामो गरिले जस्तो लाग्यो तपाईँहरूको अनुहार हेर्दाखेरि। अघि सुरुमै उठ्ने बेला।